नमस्कार, टिभी क्विज युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। आज पनि हामी केही समसामयिक विषयहरू लिएर प्रस्तुत भएका छौँ। आजको पहिलो प्रश्नमा रहेको छ, नेपालको कूटनीतिक इतिहासमा पहिलो महिला राजदूतको पहिचान बनाएकी व्यक्तित्व विद्येश्वरी शाहको निधन कहिले भएको हो? साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 पुस 18 गते। यसैगरी अर्को प्रश्नमा हेरौँ, विक्रम सम्वत 2081 पुसमा अम्बेडकर विशिष्ट समाजसेवा पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ दीपक विश्वकर्मा। सन् 2025 हेन्ली पासपोर्ट इन्डेक्समा नेपाल कतिौँ स्थानमा रहेको छ? सन् 2025 हेन्ली पासपोर्ट इन्डेक्समा नेपाल कतिौँ स्थानमा रहेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ 101औँ स्थानमा। हेन्लीले सार्वजनिक गरेको सन् 2025 को पासपोर्ट इन्डेक्सको विश्व वरीयतामा शीर्ष स्थानमा रहेको छ सिङ्गापुर। यसैगरी फ्रान्स, जर्मनी, फिनल्यान्ड, दक्षिण कोरिया, स्पेन र अस्ट्रेलिया शीर्ष 3 को सूचीमा रहेका छन्। नेपाल पत्रकार महासङ्घको लगभग 7 दशकको इतिहासमा पहिलो पटक अध्यक्ष बन्न सफल महिला सञ्चारकर्मी को हुन् भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ वरिष्ठ सञ्चारकर्मी निर्मला शर्मा। शर्मालाई महासङ्घको 2081 मङ्सिर 28मा सम्पन्न महाधिवेशनले अध्यक्षमा निर्वाचित गरेको हो। महासङ्घको लामो इतिहासमा पहिलो पटक महिला नेतृत्व स्थापित भएको छ। नेक्स्ट प्रश्नमा हेरौँ, सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ? सम्पत्ति शुद्धिकरण निवारण राष्ट्रिय दिवस कहिले मनाइन्छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ माघ 14 गते। विक्रम सम्वत 2081 पुस 16 को मन्त्री परिषदको निर्णय रहेको छ। नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृति गरिएको हो? नेपाल सरकारद्वारा वाणिज्य नीति 2081 कहिले स्वीकृति गरिएको भनेको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 पुस 16 गते। नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय कहिलेदेखि गरेको हो? नेपाल राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थामा खाता खोल्दा राष्ट्रिय परिचय पत्र अनिवार्य गर्ने निर्णय कहिले गरेको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रम सम्वत 2081 माघ 1 गतेदेखि। केन्द्रीय ब्याङ्कले 2081 पुस 25मा निर्देशन जारी गर्दै 1 माघदेखि ब्याङ्क तथा वित्तीय संस्थालाई अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र वा नम्बरका आधारमा मात्रै खाता खोल्नुपर्ने प्रावधान गरेको छ। गोल्डम्यान पुरस्कार पाउने एसियाको प्रथम व्यक्ति को हुन्? गोल्डम्यान पुरस्कार पाउने एसियाको प्रथम व्यक्ति को हुन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Krishna Kumar Pandey, B Mahavir Pun, सीमा रहेको छ महेश चन्द्र मेहता र डीमा रहेको छ राज शर्मा। साथीहरू, तपाईँहरूले अनुमान लगाइसक्नुभयो होला। यसको सही उत्तरमा रहेको छ option C Mahesh Chandra Mehta. Next प्रश्न हेरौँ, नेपालमा कतिौँ योजनादेखि वातावरण शीर्षकमा बजेट छुट्याउन थालिएको हो भनिएको छ। नेपालमा कतिौँ योजनादेखि वातावरण शीर्षकमा बजेट छुट्याउन थालिएको हो भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ, अप्सन ए पाँचौँ, बी छैठौँ, सीमा रहेको छ आठौँ र डीमा रहेको छ नौ। तपाईँको सही उत्तर हुन्छ अप्सन सी आठौँ। अगाडि हेरौँ, नेपालको कुन सहरलाई साइकल सिटी भनी चिनिन्छ? नेपालको कुन सहरलाई साइकल सिटी भनी चिनिन्छ भनिएको छ। तपाईँको अप्सनमा रहेको छ option A Dhankuta, B Dharan, C Patan र डीमा रहेको छ ललितपुर। साथीहरू, तपाईँको सही उत्तरमा रहेको छ अप्सन बी धरान। धरानलाई नेपालको साइकल सिटी पनि भनेर चिनिन्छ। दिगो विकास सम्बन्धमा नेपालले तय गरेका सूचक कतिवटा छन्? दिगो विकास सम्बन्धमा नेपालले तय गरेका सूचक कतिवटा छन् भनेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 479वटा, बी 445वटा, सीमा रहेको छ 470वटा र डीमा रहेको छ 490वटा। तपाईँको सही उत्तरमा रहेको छ अप्सन ए 479वटा। यस्तै अगाडि हेरौँ, नेपाल देश एसियाको कुन भागमा अवस्थित छ? नेपाल देश एसियाको कुन भागमा अवस्थित छ भनेको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। अप्सन ए उत्तरी भागमा, बी दक्षिणी भागमा, सी पूर्वी भागमा र डीमा रहेको छ पश्चिमी भागमा। साथीहरू, यसको राइट एन्सर हुन्छ अप्सन बी दक्षिणी भागमा। नेपाल एसियाको दक्षिणी भागमा अवस्थित रहेको छ। हाल नेपालमा कतिवटा पहाडी जिल्लाहरू छन्? हाल नेपालमा कतिवटा पहाडी जिल्लाहरू छन् भनिएको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए 26वटा, बी 36वटा, सीमा रहेको छ 39वटा र डीमा रहेको छ 46वटा। साथीहरू, यसको सही उत्तर हुन्छ अप्सन बी 36वटा जिल्ला रहेका छन्। अगाडि हेरौँ। त्रिभुवन विश्वविद्यालय स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो भनिएको छ। त्रिभुवन विश्वविद्यालयको स्थापनाको 6.5 दशकको अवधिमा सर्वाधिक बढी विद्यार्थी सहभागी भई दीक्षित भएको दीक्षान्त समारोह कुन हो? तपाईँको सही उत्तरमा रहेको छ 50औं दीक्षान्त समारोह। हालै विक्रमसम्म 2081 पुस 13 गते सम्पन्न भएको छ। त्रिभुवन विश्वविद्यालय स्थापनाको 65 वर्षको अवधिमा दशरथ रङ्गशालामा पुस 13मा आयोजना गरिएको 50औं दीक्षान्त समारोहमा इतिहासकै सबैभन्दा धेरै 14,308जना विद्यार्थी सहभागी भएका थिए भने योभन्दा अगाडि सम्पन्न भएको 49औं दीक्षान्त समारोहमा जम्मा 12,374जना सहभागी भएका थिए। नेक्स्ट प्रश्नमा हेरौँ। नेपाल सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न गर्यो? नेपाल सरकारले पाँचौं संस्करणको राष्ट्रिय श्रम तथा रोजगार सम्मेलन कहिले सम्पन्न गर्यो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 फागुन 16 र 17 काठमाडौँमा। दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणको लागि कहिले खुल्ला गरिएको हो? दक्षिण एसियाकै पहिलो सुरुङ मानिने चुरियामाई सुरुङ मार्ग सर्वसाधारणको लागि कहिले खुल्ला गरिएको हो भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ विक्रमसम्म 2081 पुस 8 गतेदेखि। अगाडि हेरौँ। नेपालले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ? नेपाल सरकारले कार्बन व्यापारबाट पहिलो पटक कति रकम प्राप्त गरेको छ भनिएको छ। तपाईँको सही उत्तरमा रहेको छ रु 1 अरब 60 करोड। विश्व ब्याङ्कको वन कार्बन साझेदारी सुविधा FCPF कार्यक्रमसँगको सम्झौताको आधारमा नेपालले पहिलो किस्तामा सो रकम प्राप्त गरेको। रौतहटदेखि कञ्चनपुरसम्म तराईका 13 जिल्लाका 17 लाख हेक्टर वन जङ्गलबाट सन् 2018देखि सन् 2024सम्म 2.4 मिलियन टन कार्बन उत्सर्जन घटाए बापत विश्व ब्याङ्कबाट सो रकम प्राप्त भएको। नेपाल सरकारले भूमि समस्या समाधान आयोग कहिलेदेखि गठन गरेको हो? नेपाल सरकारले भूमि समस्या समाधान आयोग कहिलेदेखि गठन गरेको भनिएको छ। महत्त्वपूर्ण प्रश्न रहेको छ। तपाईँको अप्सनमा रहेको छ अप्सन ए विक्रमसम्म 2078देखि, बीमा रहेको छ विक्रमसम्म 2079देखि, सी विक्रमसम्म 2080देखि र डीमा रहेको छ विक्रमसम्म 2081देखि। साथीहरू, यसको राइट एन्सरमा रहेको छ अप्सन डी विक्रमसम्म 2081देखि। राष्ट्रिय पर्यटन रणनीतिक योजनाको अवधि कति रहेको छ? प्रश्न फेरि एकचोटि हेरौँ। राष्ट्रिय पर्यटन रणनीति योजनाको अवधि कति रहेको छ भनिएको छ। तपाईँको अप्सनमा यस प्रकार रहेको छ। अप्सन ए सन् 2016देखि 2025सम्म, बीमा रहेको छ सन् 2016देखि 2026सम्म, र सीमा रहेको छ सन् 2016देखि 2027सम्म र डीमा रहेको छ सन् 2016देखि 2028सम्म। साथीहरू, यसको सही उत्तरमा रहेको छ अप्सन ए 2016देखि 2025सम्म।